You are watching ATTV HD.
आउने त्यस्तो शक्ति लिएर आउनुभएको छ भस्मासुर। उहाँलाई चाहिँ गुरुजीले नयाँ नयाँ एउटा है नयाँ रूप दिँदै हुनुहुन्छ। हाम्रो भस्मासुरजीलाई चाहिँ के दिनुहुन्छ भन्दाखेरि अहिले एमबिपी हुनुहुन्छ कि उहाँलाई चाहिँ त्यो कालो राँगोमाथि चढेर है सिङ भएको यो मुकुट लगाएर त्यो यसरी कालो खालको डोरी फ्याल्ने हुन्छ नि, नराम्रा काम गर्ने मान्छेहरूलाई चाहिँ डोरी फ्यालेर तानेर चाहिँ स्वर्गलोकमाथि लिएर जाने चित्रगुप्तको साथी।
त्यसो भए त डोरीमा सबभन्दा सुरुमा तपाईँ नै पर्नुहुन्छ।
नराम्रा काम गर्ने मान्छेहरूलाई चाहिँ खुट्टै फ्याल्ने, तलबाट माथि ल्याइहाल्ने।
हेलो भिक्टर, डबल ट्याप गरौँ सबैजना।
अब त उहाँ आइसक्नुभयो, उहाँले त के भन्छ त्यसलाई श्रुति, त्यो कालो भैँसीमा चढेर हिँड्छन् नि यस्तो लगाएर मान्छे, यमराज, यमराज हुनुहुन्छ।
यमराज। यमराज हो।
उहाँको साथमा एकजना चित्रगुप्त पनि दिँदैछु मैले। हाम्रो छोटो हाँसोलाई चाहिँ मैले चित्रगुप्तको दिन्छु, सबैको हिसाब किताब गर्ने। त्यो भिडियो एडिट गर्नुभएको छ नि त्यो कन्हैयाको, तपाईँहरूको अनुहार लाएर यो सुहाउँदो रहेछ उहाँलाई।
ए अँ।
हो यो चाहिँ लगाइदिइराख्नु, सुहाउँदो रहेछ, त्यो हात नराख्नु त्यसरी, साह्रै दामी। हाम्रो चित्रगुप्तको काम चाहिँ छोटो हाँसोले गर्छन् है। अबदेखि चित्र सबैको हिसाब किताब राख्ने अनि आफ्नो गुरुलाई चाहिँ सुनाउने, कसलाई फ्यालेर चाहिँ तान्ने। उहाँका साथी चाहिँ पाताल लोकमा पनि छ नि त।
डबल ट्याप गरौँ क्या, के भयो?
अब एउटा क्वेसन, यो लकेट लगाउनु भएको छ नि तपाईँले, लकेट, मलाई त्यो लकेट देख्दाखेरि के को याद आयो भने नि, त्यो हाम्रो अर्जुनले चाहिँ बाण हान्दाखेरि है आँखामा माथि हाने हुन्छ नि, तल पानीमा हेरेर, हो त्यस्तै आँखा हुन्छ है माछाको, त्यही हो कि जस्तो लाग्यो कि बिग बोसको आँखा हो त्यो?
त्यस्तै हो,
त्यो लकेट
नराम्रो नजरसँग बच्नको लागि लगाएको हो क्या। अरू पनि केही?
ठिक छ। कसैको नराम्रो लकेट भन्दा टिका राम्रो है भन्दै हुनुहुन्छ। टिका पनि कालो नजरहरू हटाउनका लागि नि हो छोटो हाँसुजी है। तपाईँ पाताल लोकमा हुनुहुन्छ
त्यसो होइन, मलाई बानी नै छ कालो टिका लगाउने, त्यही भएर।
छोटो हाँसोजी, मैले विचार गरेको तपाईँले एउटा फोटो बनाइदिनुपर्छ कि हाम्रो श्रुति माताको एउटा फोटो बनाइदिनुहोस्, रिपोस्ट गर्नुहुन्छ।
Thank you discovery.
कस्तो खालको फोटो बनाइदिनु भने नि छोटो हाँसोजी, सूर्यमाथि, सूर्यको घाममाथि बसेको बनाइदिनुपर्छ फोटो चाहिँ श्रुतिलाई, श्रुति मातालाई है, सूर्यको घाममाथि बसेर नाचिराखेको त्यस्तो खालको फोटो बनाउनु है। मलाई मेन्सन गर्नु, म उहाँलाई पठाउँछु। मेरो मम्मीलाई यो लाइफ साह्रै मन पर्यो अरे भन्दै हुनुहुन्छ। अहिलेसम्मकै सुन्दर कन्या भन्दै हुनुहुन्छ। टिका होइन भन्दै हुनुहुन्छ। टिका हो, कालो टिका होइन, कालो बिन्दी हो नि त त्यो माथि लगाएको होइन तपाईँले,
हो।
बिन्दी हो त्यो। ल सबैजनालाई राधे राधे हे, जय श्री कृष्ण, जय शम्भु। तपाईँलाई थाहा छ एउटा कुरा म भनिदिन्छु ल, जो मान्छेहरू भगवान शिवलाई मान्छन् नि उनीहरूको बानी व्यवहारहरूले गर्दा मानेका हुन्छन् है। थाहा छ कि छैन कस्तो खालको व्यवहार हुन्छ भनेर? एकदमै शान्त स्वभावका हुन्छन् है, शान्त स्वभावका हुन्छन्, ध्यान गर्नलाई रुचाउने हुन्छन्, मनमा वैराग्य, उनीहरूको जीवनमा वैराग्य आउँछ है, वैराग्य
योभन्दा अब कति बैरागिनु भइसक्यो, बैरागिसकेँ म।
वैराग्य आउँछ है। वैराग्य आएर चाहिँ नयाँ ज्ञान पनि हासिल गर्छन् है, जसलाई चाहिँ सांसारिक सुखप्रति भन्दा पनि अन्य सुखप्रतिको चाहिँ उनीहरूलाई चाहिँ राम्रो कुराहरू लाग्छ। जस्तै सांसारिक कुराहरूको माया मोहका यस्ता जालहरूदेखि चाहिँ अलिकति टाढा बस्न पनि रुचाउँछन्,
हो।
त्यो स्वभावको हुन्छन्। मान्छेले नजानिकनहरू है भगवान् शिवलाई फलो गर्छन्, तर फलो गर्दाखेरि यी कुराहरू चाहिँ उनीहरूको जीवनमा आउँछ है, अचानक आउँछ।
यदि भगवान श्रीकृष्णलाई मान्नुहुन्छ, विष्णुलाई मान्नुहुन्छ भने ठुल्ठुला भवन निर्माण गर्ने, राम्रा लुगा लगाउने, राम्रो खाने है, केटाकेटीहरूसँग नाचगानामा धेरै हिँड्ने, रमाउने त्यस्ता स्वभावका हुन्छन्। अझै डिस्कोमा गएर यसरी डान्सवाला हुन्छ नि, दिने स्वभावका हुन्छन् भगवान।
त्यो पनि त पर्दैन, त्यो पनि त दुनियाँदारी कुरामै पर्छ नि, नाच्ने डिस्कोमा गएर।
त्यही त भनेको त भगवान श्रीकृष्ण भगवान श्रीकृष्णलाई मान्ने मान्छेहरू चाहिँ है, भगवान श्रीकृष्ण र विष्णुलाई मान्ने चाहिँ सांसारिक दुनियाँका कुराहरू हुन्छन्, किनकि उहाँहरूको राजा हो नि त, राजा हो, ठुलो भवनहरू निर्माण गर्ने, भवनमा खेल्ने व्यक्तिहरू हुन् नि त।
बैरागीमा ए ए
एकजना नयाँ साथी आउनुभएको थियो, यस्तो नाच्दै नाच्दै आउनुभएको थियो उडेर उहाँ अहिले भर्खर
thank you everyone.
यतिले। ल सबैजनालाई धन्यवाद है। हाम्रो भस्मासुर हाम्रो डन हुनुहुन्छ है, एकदमै भस्मासुरै पो रहेछ त नाम पनि। सोनीजीलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै माया है। हाम्रो जिजीजी हुनुहुन्छ, जय श्री हनुमानजी हुनुहुन्छ, छोटो हाँसोजी, गोमा सापकोटा है, सबैजनालाई धेरै धेरै धन्यवाद। भस्मासुरजीले चाहिँ राँगोमाथि चढेर चाहिँ यात्रा गर्ने भनेको छु मैले। एउटा त्यसको फोटो पनि बनाइदिनुहुन्छ कसैले, उहाँको फोटो लगाइदिएर
त्यो मायालु भन्नेले के लेखिरहेको थियो लभर चाहिँ भन्नु त, हिजोदेखि आएर चाहिँ पाइ त्यही लेखिरहेको थिएँ क्या। एउटा छोरी मान्छे नै हुने चाहिँ भए पनि किन त?
उहाँलाई पाताल लोकतिर पुऱ्याइदिउँ मायाजीलाई मन्त्रद्वारा। पाताल लोकमा गएर पनि है, त्यो पाताल लोकको राजाहरू हुनुहुन्छ नि, गुरु शुक्राचार्यसँग हवन गर्नलाई तेल थप्ने मान्छे चाहिएको छ अरे, अलिकति भन्नु है।
यताबाट त
यदि तपाईँले भन्नुहुन्छ भने म मायाजीलाई चाहिँ पाताल लोकमा गएर गुरु शुक्राचार्यको दोस्ती, गुरु शुक्राचार्यलाई मनपर्छ त्यस्तो दोस्ती।
तेल हाल्ने काम त त्यही पनि राम्रै भयो, टोइलेट सोइलेट पुछिदिने, नभए टोइलेट गराइदिने, टोइलेट सोर्ने जस्तो काम छ भने।
पाताल लोकमा त बाहिरै गर्छ नि, तपाईँलाई थाहा छ, त्यही भएर त पाताल लोक भएको त।
जे भने बाहिरै गरे पनि त पुछ्नु त पर्यो होला नि, त्यतिकै त हिँड्दैन र त्यो पुछ्ने मान्छे राखिदिनु भने।
सोनीजीलाई पाताल लोकमा त बाहिरै गर्छन्, खुट्टाले किल्चेरै हिँड्छन्, त्यो त राक्षस जाति हो नि त। उनीहरू त सफा सुग्घर नुहाउने केही गर्दैनन्, टाउकोभरि जुम्रा बोकेर हिँड्छन् है, छैन नि। अनि सेभिङ गर्ने, ब्रस गर्ने, लाउने केही छैन।
त्यसो भए त बाहिरै होइन त, त्यसो भए त लुगामै गर्छ होला नि।
पाताल लोकमा सिङ्गल भए म भन्दै एकजना मेरा छोटो हाँसोजी हुनुहुन्छ, त्यो फोटो एडिट गर्ने व्यक्ति, उहाँलाई मैले अस्ति पाताल लोकमा पठाइदिएको थिएँ एक महिनाका लागि। एकजना कन्या चाहियो अरे, अहिले त्यहाँ मायाजी भन्ने हुनुहुन्छ नि, उहाँलाई पठाइदिउँ दुईजनाको, उहाँले कुरा निकै मिल्छ, उहाँले कुरा मिलाउनु एकदम हँसाई हँसाई है, नयाँ नयाँ फोटो एडिट गरेर भिडियो बनाएर है, उहाँले पाताल लोक यात्रा गराउनुहुन्छ हाम्रो छोटो हाँसोजीले।
हेलो पवनजी,
सोनीजीलाई धेरै धेरै धन्यवाद है। सोनीजीको नाममा चाहिँ गुरुजीले चाहिँ है एउटा सानो शिवालय मन्दिर बनाउनुहुन्छ है भविष्यमा। सोनीजी सिइओजीको नाममा चाहिँ अगाडि होइन, भगवान शिवको मूर्ति अगाडि बस्ने साँडे गोरु है, नन्दीको स्थापना गर्ने, सबैको नाममा एक एकवटा। तर मैले अचम्म हो, मलाई अचम्म लागेको, मैले कसरी तपाईँलाई सपनामा देखेँ, माताको दर्शन ठ्याक्कै सपनामा मिलो है, म आफै छक्क परिराखेको छु। ल भस्मासुरजीलाई त धेरै धेरै धन्यवाद है। राँगो तपाईँकै हो, त्यो कालो राँगो, ठुलो सिङ गरेको राँगो चाहिँ हाम्रो भस्मासुरजीकै हो है।
मलाई सम्झिँदै सुत्नु भएको थियो होला नि त।
मैले गफ चाहिँ गरेको थिएँ होइन, तपाईँसँग गफ गरेको थिएँ, अनि अब त्यो फोटो एडिट गर्दाखेरि अरूले गरेको आएर त्यो हाल्दाखेरि त्यतिखेर सम्झेको थिएँ सुत्नुभन्दा अगाडि चाहिँ। मैले पूजा चाहिँ गरेको थिइनँ फोटो राखेर है, त्यति नै मात्र गरेको थिएँ, तर फ्याटेदेखि पनि हालेँ। ओहो, त्यही त भनेको त यहाँ। ए यो भस्मासुरको सबैभन्दा ठुलो अस्त्र, यसैमा चढेर यात्रा गर्नुहुन्छ उहाँ।
बुस्टिङ लगाऊँ क्या, त्यत्रो बुस्टिङ के भयो?
भोलिदेखि आउनलाई तपाईँलाई गाह्रो हुन्छ, पैसा सिद्धिन्छ, कोइन सिद्धिन्छ तपाईँको है। आउने बाटो चाहिँ राखिराख्नु है, सबै नसक्नु, कङ्गाल हुनुहुन्छ भरे। अनि के गर्नु, मलाई माया लाग्छ त्यस्तो कुरामा। आउने बाटो चाहिँ जहिले खुलाएर जानु भन्छु है। उतापट्टि बुस्टिङ आएछ, आनिहाल्नुहोस् यसरी यता माथि।
के हो क्या?
के हो त्यो? साँच्चै के हो त्यो?
चुइङम हो, चुइङम फुलेको हो हिजो तपाईँ खाँदै हुनुहुन्छ, अहिले पनि त चबाउँदैन, अब त फुलाउनु त त्यस्तै फुलेको हो क्या त्यो।
होइन, त्यो त पिङ्क, यो त ग्रिन कलरको हो, त्यो पिङ्क कलरको थियो त्यहाँ।
पिङ्क कलरको चुइङम हो क्या। फेरि बुस्टिङ लगाउनु क्या, गइसक्यो बुस्टिङ।
त्यही त, धनी बनाइदिनु अनि मलाई कङ्गाल भएर अनि राम्रो हुँदैन नि त, मलाई माया लाग्छ। अनि के गर्नु, भोलिदेखि आउने बाटो चाहिँ सधैँ खुलाउनु है भन्छु म चाहिँ।
हारी हारी
को छ नि उतापट्टि त्यस्तो मान्छे, चमत्कारी स्वभाव र रूप लिएर आउनुभएको, जो मातालाई चाहिँ एकदमै रथमा है, रथको यात्रा गराइराख्नु भएको छ। हो है, सत्य भनेको भस्मासुरजी मलाई धनी बनाएर कङ्गाल हुनु होला, भरेमा लास्टमा त ऊ हुन्छ नि, चिटिङ गर्छन् उतापट्टिको साथीहरूले,
छैन गरेको।
चिटिङ। पिके खेल्दै बस्नु भएछ त आज भन्दैछ। होइन अनिताजी, म हेरिदिन्थेँ कि आज उहाँ साक्षात् दर्शन दिन आउनुभएको छ, मैले ज्योतिषी सबै बिर्सेँ उहाँलाई देख्दा देख्दै। साँच्चै होला, मेरो आँखामा हेर्नुहोस् है, आँखामा हेर्नुहोस्, मैले उहाँलाई देखेर मैले ज्योतिषी बिर्सेँ मैले। अब
मलाई नहेर्नु न त, अनि तलतिर हेर्नु।
के गर्नु, यता हेर्दा पनि तपाईँलाई नै देख्छु म त।
होइन, हेरिदिनु क्या, हेरिदिनु।
यता चाहिँ पैसामा हेर्दैछ कि पैसामा पनि तपाईँकै रूप देख्छु म त। यो मान्छे पैसामा भएको पनि तपाईँ हो कि जस्तो देख्छु मेरो आँखाले त।
ल भयो।
हेर्नु त, उस्तै देख्छु त म त। आँखा त सुन्निएको छ है, कोरोनाले हो कि भन्दै हुन्छ। होइन नि, कोरोनाले होइन। राति सपनामा चाहिँ एकजना माता आएर चाहिँ है उग्र ताण्डव नाचिराख्नु भएको थियो, त्यो कारणले गर्दा चाहिँ मेरो आँखा है, आँखा चाहिँ रातो भएको, खासमा चाहिँ कोरोनाले होइन।
किन कोरोना भएको छ?
होइन, कोरोना भनेको उहाँले यस्तो कोरोना मान्नुभएको होला कि।
ए ए।
अर्को कोरोनाले त छुँदैन। म अर्को कोरोना हुँदाखेरि नि म नर्सिङ होममा काम गर्थेँ कि माता, अनि त्यहाँनिर काम गर्दा चाहिँ 3-4 जना पनि मर्नुभयो। मलाई चाहिँ ओभर टाइम दिन्थ्यो एक्स्ट्रा $50 दिनको दिएर। म चाहिँ मास्क नलाइकन सबैतिर कुद्थेँ। भर्खर नेपालबाट आएको थिएँ, यति जोस जाँगर थियो है, अनि इम्युनिटी पावर पनि राम्रो थियो। सबैलाई कोरोनाले भेट्यो, मै एकजना मात्र बाँचेर आएको नि त्यहाँबाट। मैले मास्क पनि लगाउँदिनँ थिएँ, ग्लोभ्स पनि लगाउँदिनँ थिएँ। भर्खर नयाँ नयाँ नेपालबाट आउँदा त्यस्तो हुन्छ नि, बारी सारी खन्नु पऱ्यो भने ग्लोभ्स नलाउने, हातैले यसरी माटो छुनुपर्छ, छोयो भने राम्रो हुन्छ भनेर चाहिँ माटो चलाउने। त्यस्तो चाहिँ सियुजी है।
हो।
टार्गेट एकदम पुरा धन्यवाद। बिमाजीलाई धेरै धेरै धन्यवाद है। सूर्यको जस्तो तेज र चमक लिएर आउनुभएको छ सबैजना है। अर्जुनको जस्तो दृष्टि लिएर मनका एकदम शान्ति, मनको धनी व्यक्तिहरू हुनुहुन्छ है। अब कोही खाली भएर कङ्गाल पनि हुनुहुन्छ तपाईँहरू चाँडै नै है। त्यसो भए चाहिँ नरेश गुरुको भिक्षु भिक्षुनीको रूपमा चाहिँ नरेश गुरुले तपाईँहरूलाई चाहिँ है, नरेश गुरुले भिक्षु भिक्षुनीको रूपमा राख्नुहुन्छ तपाईँलाई। खाने पाने होइन, त्यसपछि गाडीको व्यवस्था, कुटी, एउटा सानो कुटीको व्यवस्था पनि गरिदिनुहुन्छ। जुन दिन तपाईँहरूसँग सबै थोक सिद्धिन्छ, तपाईँ पनि जोइन गर्नुहुन्छ भविष्यमा।
के चाहिँ
एउटा आश्रम बनाउनु पर्यो भनेर चाहिँ म सोचिराखेको छु भविष्यमा है। त्यहाँ चाहिँ ध्यानी तपस्वीहरू व्यक्तिहरू जस्तै तपाईँ जस्तो व्यक्ति, हामी जस्ता व्यक्तिहरू चाहिँ बसेर ध्यान गर्ने, तपस्या गर्ने, मिठा मसिना कुराहरू खाने, नाच्ने, गाउने, खेल्ने है, त्यहीँनिर बस्ने, केही खर्चहरू लाग्दैन एकदम।
हुन्छ, म रेडी छु।
ल उहाँ पनि रेडी हुनुहुन्छ। उहाँको नाम मैले 27 नम्बरमा चढाएँ ल, तपाईँको नाम 27 जना भइसक्नुभयो।
हुन्छ।
ठुलो पो बनाउनु पर्ने भयो त भवन निर्माण त। सुरुमा हाम्रो दिपेशजी 14 नम्बरमा, दिप्लव 12जीमा, डिकी आले मगर फर्स्टमा हुनुहुन्छ, बिउलाई 6 नम्बरमा हुनुहुन्छ, मोमो भन्ने लुते कुकुर 15 नम्बरमा, यात्रा 16, तपाईँको 27।
एक नम्बरमा को पर्यो?
मेरो बुवा हजुर
एक नम्बरमा को छ?
डिकी आले मगर चारै गुरुजीलाई गाली दिने पहिले व्यक्ति, उहाँलाई 1 नम्बरमा राखिदिएको छु।
तपाईँलाई गाली दिने होइन क्या, तपाईँलाई उसले कस्तो मन पराउँछु भनेर मलाई मेसेज गरेको थियो, गुरुजीलाई भनिदिनु। तपाईँले अर्कैलाई मन पराउनु भयो अरे, तपाईँले अर्कैलाई मन पराउनु भयो अरे, उसलाई हेर्नु भएन अरे, अनि उसलाई रिस उठिरहेको
त्यसो भन्नु होइन, छैन नि, मैले मन पराइराखेको छैन, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ।
भयो। सबैतिर हल्ला छ, सबैले थाहा पाइसके। त्यस्तो गरेपछि अनि उसलाई रिस उठेको, तपाईँले उसलाई धोका दिनुभयो भनेर।
छैन नि, मेरो त अनि भविष्यको रोल रोयल्सको कुदाउने, गाडी कुदाउने उही हो नि मान्छे, चालकै, सरसफाइ गर्ने, कुदाउने, त्यसमा पेट्रोल हाल्ने, तेलहरू लगाउने होइन, सर्भिसमा लाने मान्छे नि उही हो नि चेली।
को डिकी?
अँ हो त। हेर न आत्तिएका केटाहरू उतापट्टि नआत्तिया न, बिस्तारै पनि हुन्छ त। तपाईँसँग मैले केहीमा नसक्ने रहेछु, गफमा पनि सक्दिनँ जस्तो लाग्न थाल्यो अब त। गफमा पनि, सुन्दरतामा पनि, ज्ञान हुन्छ नि, ज्ञानमा पनि सक्छु जस्तो लागेन। सुत्न पनि म सक्दिनँ। तपाईँ 10 घन्टा सुत्नु हुँदो रहेछ, म 8 घन्टा मात्र सुत्छु।
म त्यस्तै हो, 8-10 घन्टा।
नौ न गुरु, मेरो पनि नेम रजिस्टर गरिदिनु पर्यो भन्ने चाहिँ घिना छेत्रीजीको चाहिँ म 28 नम्बरमा लगाइदिन्छु ल। घिनाजी तपाईँको 28 नम्बर तपाईँ है, हाम्रो श्रुति माता पछाडि चाहिँ तपाईँ 28 नम्बरमा हुनुहुन्छ।
कुन
अरू कोहीजना हुनुहुन्छ भने चढाइहाल्नु।
निशान भोलि
डट पेन पनि चाहियो नि, म डट पेनले अहिले एकछिनमा लेख्छु है। ल अब म एक दुईजनाको हेरिदिन्छु ल माता।
हुन्छ, हेरिदिनु न।
ल तपाईँहरूको पट्टिको पनि कोही साथीहरूको हेरिदिनु पऱ्यो भने म हेरिदिन्छु। हाम्रो सिइओ चाहिँ जिजी हुनुहुन्छ है, जिजीको पालि आयो। बी your सेल्फलाई welcome छ है।
ल एकजनाको हेरिदिनु न त यतैबाट, के अरे निशान जाऊ उता, ल जाऊ, एकजना निशान भन्ने आउँछ, उसको हेरिदिनु त।
ल एकछिन ल, निशान है, ल निशान
ल छिटो जाऊ न निशान। ल भन्नु उसको बारेमा।
सिधै त्यहाँबाट यता त हो, उठ्ने त हुन्छ त, दाहिने खुट्टा पहिले सुरुमा
मेरो एउटा खुट्टो यहीँ छ।
तपाईँको होइन निशानको चाहिँ अहिले खुट्टा दान गर्ने बेला आएकै छैन। जस्तै उसले चाहिँ नि के अरे हाम्रो गुरु द्रोणाचार्यले चाहिँ एकलव्यलाई चाहिँ औँलो दान माग्नु भएको थियो नि त। नरेश गुरुले पनि केही केही कुराहरू दानमा माग्नुहुन्छ कि अहिले बेला भएको छैन। पूजाजीको पनि हेरिदिन्छु ल। हाम्रो के पो भन्दै हुन्थ्यो उहाँको नाम?
निशान।
निशान। निशानजीको चाहिँ है ल सुरुमा तारिफ गरेर अलिकति है सूर्यको जस्तो तेज चम्किलो आँखा गरेको हुनुहुन्छ है। ओहो, भीमको जस्तो बल गरेको, बल र छाती भीम जस्तो दरिलो प्रकारको है, कृष्णको जस्तो स्वरूप रहेछ, ठ्याक्कै कृष्णको जस्तो गोपिनीहरू मन पराउने स्वरूप गरेको हाम्रो है। उहाँको दिनहरू चाहिँ एकदम राम्रो रहनेछ, उत्साहवर्धक रहने पनि देखेको छु है। आय स्रोतहरू तपाईँको बढ्नेछ, अलिकति खर्चमा पनि ज्यादा देख्छु। कृषि पशुपालनमा छ भने चाहिँ एकदमै फाइदा देख्छु है। कृषि पशुपालनमा भर्सक स्पेसली गाई पालन गर्नुभयो भने एकदमै उत्तम देख्छु। गाई पालनमा राम्रो छ तपाईँको। अध्ययन पनि राम्रै हुने देख्छु। नयाँ ज्ञानहरू सिक्ने, नयाँ व्यक्तिहरूसँग भेटघाट हुने, अलिकति प्रेम पनि तपाईँको मनमा अहिले उब्जिन थालेको छ है, कोही प्रतिको प्रेम पनि देखिराखेको छु मैले। शास्त्रको ज्ञान पनि जान्ने, शस्त्र चलाउन पनि जान्ने है। बाणी मुखको बाणी एकदमै राम्रो गर्नुभएको रहेछ। महत्त्वाकांक्षी योजनाहरू बनाउनु भएको रहेछ है, ठुल्ठुला योजनाहरू रहेछ तपाईँको।
तपाईँलाई चाहिँ आमाको अथवा हुन्छ नि छोरी मान्छेको साथ र सहयोगले चाहिँ तपाईँको जीवन उच्च हुने देखेको छु है। छोरी मान्छेको चाहिँ
अनि उसको गर्लफ्रेन्ड छ, उसको गर्लफ्रेन्ड छ कि उसैसँग बिहे हुन्छ कि हुँदैन पनि भन्दैन त।
विवाह गर्नु भने चाहिँ तुरुन्तै हुन्छ, लामो पर्खिनु भयो भने चाहिँ अलिकति बिचमा खड्को आउने देख्छु है। केही मात्रामा खड्को आउँछ, अलिकति बोलचाल बन्द हुने पनि देखेको छु है। त्यतिखेर चाहिँ अलिकति मन धैर्यता राखेर है, नरिसाइकन नजर्किकन फकाउनु होला है। वर्षक हुन्छ भने गुडा टेकेर फुल दिएर भए पनि फकाउनु होला है त्यो समयमा चाहिँ, नभए चाहिँ उम्किने सम्भावना देखेको छु है। त्यो भएर चाँडो राम्रो गर्नु होला। शत्रुहरूले अलिकति प्रतिस्पर्धीहरूले चाहिँ शत्रु र प्रतिस्पर्धीहरूलाई चाहिँ अलिकति हराउने देख्छु। उहाँले नयाँ लुगाहरू किन्ने देखेको छु है। अनि नयाँ उपहारहरू पनि
दिनदिनै दिनदिनै उपहार पनि, अनि त्यस पछाडि उसले दिनदिनै गर्लफ्रेन्डलाई गिफ्ट दिने, अनि त्यस पछाडि घुमाउन लग्ने, महँगो महँगो सपिङ गर्ने, अनि एउटा गेम जिताइदेऊ भन्दाखेरि चाहिँ जिरो, पैसा कहिले नहुने हो त्यस्तो मान्छे। गर्लफ्रेन्ड भक्ति हो, गर्लफ्रेन्ड भक्ति।
भने पछाडि उहाँलाई पाताल गर्लफ्रेन्ड भक्ति हुनुहुन्छ, पाताल लोक पुऱ्याइदिउँ न, अलिकति सुध्रेर आउनुहुन्छ कि?
सुध्रिँदैन, केही गर्दा पनि नसकेर छोडिदिएको मैले।
अलिक फुर्सदिलो पनि देख्छु म त। खै के गर्नुहुन्छ,
फुर्सदिलो त छैन, फुर्सदिलो नै छ छन चाहिँ।
फुर्सदिलो नै छ नि त, ठिक छ। त्यसो भए राम्रो ठाउँमा आउनुभएको छ अहिले, राम्रो साथी सङ्गत छ है। यो कुरा चाहिँ कन्टिन्यू गरिराख्नु होला। यस्तो साथी सङ्गी चाहिँ भाग्यले दिन्छ है, भाग्यले आएको कुराहरू हुन्। देखाउन चाहिँ 215 जना मान्छे देखाउँछन्, छन चाहिँ कोही पनि छैन। यस्तो फेक हुन्छ कि जस्तो लाग्छ मलाई नि साँच्चै। सबैजनाले यस्तो स्क्रिनमा दुई दुईपल्ट टुक्रो टुक्रो गर्नु त हेरौँ कतिजना हुन्छ।
ठ्याक्क मिलो अरे है सबै थोक गुरु। अब के गरेर के गर्दा ठिक होला त जिन्दगीमा? दशा ससा त केही छैन होला नि काट्नु पर्ने।
त्यही त छैन, अलिकति खड्को आउन सक्छ है अलिकति पछाडि। त्यतिखेर चाहिँ हाम्रो श्रुति मातासँग सम्पर्क राख्नु, उहाँले मलाई भन्नुहुन्छ, अनि हामीले चाहिँ है दुईजना मिलेर चाहिँ हामीले ठिकठाक गरिदिन्छौँ।
त्यो खड्को कि फड्को कहिले आउन आँटेको छ?
अबको 1 देखि 1.5 महिनामा आउँछ अलिकति।
राम्रो निशान 1-1.5 महिनामा आयो।
ल हाम्रो मालदाई साक्षात् अर्जुनको रूप लिएर हाम्रो मालदाई आउनुभएको छ, स्वागत छ है माल्दाज्यूलाई गुरुजीको लाइभमा। धेरै पछाडि दर्शन दिनुभयो उहाँले आज आएर।
कालो भालु काट्नुपर्छ। म त भेज हो।
तपाईँ प्युर भेज हो
म पिउनेवाला चाहिँ भेज होइन, मासुवाला चाहिँ
भनेपछि जुस बनाएर चाहिँ पिउनुहुन्छ तपाईँले मासुहरू?
छ्या होइन, मासुहरू चाहिँ तर ड्रिङ्क्स चाहिँ गर्छु, तर मासुहरू खाँदिनँ भनेको।
ए ठिकै छ त, त्यो त केही हुँदैन। खान मन लाग्दा सानैदेखि केही पछाडि छोड्नु भएको?
अहिले छोडेको, अस्ति अप्रिलदेखि छोडेको खाना।
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल।
अहिले भर्खरै।
अप्रिल कति गते थाहा छ तपाईँलाई?
थाहा छ, 20।
20 गतेबाट छोड्नु भएको थियो। एकदमै राम्रो, उत्तम उत्तम दिनबाट छोड्नु भएको रहेछ। अझै 5-7 दिन अगाडिदेखि छोड्नु भएको थियो भने सबैभन्दा राम्रो हुन्थ्यो।
किन?
अझै 5 दिन अगाडि थियो भने मेरो जन्मदिनको दिनदेखि छोडेको हुन्थ्यो तपाईँले।
ए अँ, मैले त्यही अप्रिलको 20 तारिक अन्तिमचोटि खाएको थिएँ।
म अप्रिलमा जन्मेको भन्नुहुन्थ्यो है, अप्रिल 13-14 मा। अनि हाँस्दै हुन्थ्यो, गुरुजी लाइन मार्नु भएको हो भन्दै हुनुहुन्छ।
ए
राधे राधे, जय श्री कृष्ण सबैजनालाई।
म जन्मेको, म चाहिँ जुलाईमा जन्मेको।
मे जुन जुलाईको हुनुहुन्छ, ठिक छ। साल चाहिँ नभन्नु न।
त्यो त भन्दिनँ।
डिकियाले मगर कति खुसी, कति खुसी छिन् आज श्रुति मातासँग जोडिएर भनेर नि उसको मनमा हर्ष र उमङ्ग छ। अघि तिम्रो खबर चाहिँ यहाँनिर मलाई चाहिँ उताबाट सुनाइसक्नुभयो अघि।
के कुरा?
के खबर थियो भने हाम्रो डिकियाले मगरको खबर चाहिँ अघि सुनाइसक्नुभयो है।
ए तपाईँले त्यस्तो नगर्नु क्या, माया गर्ने मान्छेलाई।
खुसी छिन्, एकदमै खुसी छिन्, चमत्कारी स्वरूप लिएर आएकी छिन्। राधे राधे हाम्रो पर्वतजी, राधे राधे है। फेटा चाहिँ साह्रै खतरा रहेछ भन्दै हुनुहुन्छ। ल धेरै धेरै धन्यवाद सुमनजी, मेरो पनि हेरिदिनुहोस् भन्दै हुनुहुन्छ। ईश्वरीजी मेरो घन्टी हरायो भन्दै हुनुहुन्छ है।
घन्टी पूजाको ठाउँमा हुन्छ है। तपाईँ अहिले टिकटकमा कहाँ बसेर हेर्दै हुनुहुन्छ? बाथरुम साथरुममा हुनुहुन्छ कि? अनि ल हाम्रो घना छेत्रीजीको हेरिदिन्छु म है। होइन त्यस्तो होइन नि, त्यस्तो होइन नि डिकिहाले मगरजी। उहाँले त के भन्नुहुन्छ, श्रुतिसँग मात्र गफ गर्नु जहिले भन्दै हुनुहुन्छ यहाँ आएर।
उसले मलाई मेसेजमा रोइ कराई गर्छे, तपाईँले वास्ता गर्नुहुन्न अरे भन्दै।
म त छोरो मान्छे जस्तो लाग्छ उहाँ त, किन किन त्यो केटीको फोटो मात्र राख्नुभएको हो कि जस्तो लाग्छ मलाई त पहिलेदेखि। मैले दुईचोटि कल गरेको कि, गेस्टमा कल गरेको दुई तिनचोटि गरेको कि अब उठाउनु भएन।
खै हुन पनि सक्छ मलाई त। ए त्यसो भए हुन सक्छ।
गुरुजी बड्डा छ है तपाईँको भन्नु।
म आइहालेँ ल एकैछिन।
धन्यवाद डिकीजी है। ल अब हाम्रो गानाजीको हेरिदिन्छु है, जहिले आउनुहुन्छ गानाजीले अघिदेखि भनिराख्नु भएको छ हाम्रो गनी छेत्रीजीको। ल ल अर्जुनको जस्तो दृष्टि लिएर आउनुभएको छ चाहिँ, बल र बुद्धि एकदमै राम्रो गरेको गानाजी, मनको शान्त किसिमको व्यक्ति हुनुहुन्छ, चमत्कारी स्वरूप हुनुहुन्छ है। धर्म भक्ति कर्ममा ध्यान लगाउने श्रुति, मनको साह्रै शीतल प्रकृतिको हुनुहुन्छ है गानाजी। अलिकति शरीरमा नयाँ ऊर्जाहरू आउने, भावनात्मक रूपले दरिलो हुँदै जाने देख्छु। मान सम्मान धन सम्पत्तिहरू आय आर्जन गर्ने योग पनि छ तपाईँको है। जय महाकाल केपीजी welcome छ है तपाईँलाई, तपाईँको स्वागतमा गुरुजीले है। ल गानाजीको चाहिँ के छ त भन्दा परिवारमा साथ सहयोग दिने देख्छु परिवारहरूले है। जीवनमा थप उत्साहहरू जगाउने देख्छु। प्रेम मित्रताको सम्बन्धहरू एकदमै बढेर जाने पनि देख्छु। काममा खर्च लागे पनि फाइदा हुने देख्छु है गानीजी। एकदम मन स्वच्छ शान्त किसिमको व्यक्ति हुनुहुँदो रहेछ है। तपाईँले खोजेको जतिको माया चाहिँ अलिकति देख्दिनँ है, तपाईँ चाहिँ अलिक बेसी माया गर्ने केयर गर्ने प्रकृतिको हुनुहुँदो रहेछ। तपाईँलाई त इच्छा गर्नेहरूले पनि सहयोग गर्ने देख्छु है गानीजी तपाईँलाई। ल ल गुरुजी है बलवान हुनुहुन्छ भन्दै हुनुहुन्छ डिकिहाले मगरजीले। हो नि गुरुजी जिम जानुहुन्छ अनि ग्रिन टी खानुहुन्छ झन्। अनि
मेरो छ्या स्वस्तिका प्लिज। ऊ एकजनाको हेरिदिनु त ल, जाऊ उताको साइडमा जाऊ त। अघि जसको हेरिदिनु भयो नि हो उसकै गर्लफ्रेन्ड अब।
आज जोडीको हेर्नु पाइयो भनेपछि अहिले मन्त्र पनि म तयार गर्छु है, एउटा मन्त्र र माला तयार गर्छु है। तपाईँ चाहिँ बेहुली पक्षकोबाट बस्नु, म बेहुला पक्षकोबाट बस्छु है। म बेहुला पक्षको तयार भन्छु, तपाईँले तयार छौँ भन्नु है। अनि हामी दुईजनाले विवाह गरिदिनुपर्छ दुईजनालाई। किन खड्को राख्ने र गुरुजी काजु बदाम।
त्यो खड्को पनि भन्नुभएको थियो नि त अघि, त्यो खड्को के हुन्छ? उसकोतिरबाट खड्को देखिन्छ कि देखिँदैन?
मेरो सुलसुले प्रकृतिको व्यक्ति हुनुहुन्छ कि मलाई नारद मुनि बनाइदिनु भएछ फोटो एडिट गरेर।
अनि उता जाऊ न त, उता जाऊ भनेको होइन,
ल भरतजीलाई पनि welcome छ है। मेरो नि हेरिदिनुहोस् भन्दै हुन्छ शङ्करजीको पनि। अब
उताबाट रोज सेन्ड गर न अनि देख्नुहुन्छ क्या। उता गएर रोज सेन्ड गर त, मलाई गरेर के हुन्छ?
मेरो जिजीको पालि आएको छ ल, जिजीको आइएम कुसुमको म हेरिदिन्छु ल, जिजीको हेरिदिन्छु है। घुमफिर गर्ने, मनोरञ्जनमा भाग लिने देख्छु हाम्रो जिजीको। व्यापार व्यवसायको बहानामा यात्राहरू गर्ने, साहसिक कामहरू गर्नु हुँदो रहेछ जिजी। पुतलीको जस्तो स्वरूप हुनुहुँदो रहेछ है तपाईँ।
लियो।
दिन एकदम राम्रो हुनेछ, आय स्रोतहरू बढ्नेछन्, कृषि पशुपालन व्यापारमा चाहिँ मनज्ञ फाइदाहरू लाभ हुने देख्छु है। नयाँ ज्ञान सिक्ने योग पनि छ हाम्रो जिजीको है। आफूले गरेको कर्मको फल पाइन्छ भनेर राम्रा राम्रा कर्महरू गर्नु हुँदो रहेछ, एकदमै राम्रो छ। कर्मको फल आउनलाई 4 वर्ष पर्खिनुपर्छ है। केही अहिले राम्रो काम गर्नु भने 4 वर्ष पछाडि चाहिँ फलहरू प्राप्त गर्छ है। 4 वर्षसम्म चाहिँ वेट गर्नुपर्छ। अब कसको पालि आयो भन्दै हुनुहुन्छ। गुरुजी पनि पानी पिउनुहोस् अनि बराबर हुन्छ भन्दै हुनुहुन्छ। कहाँ छ?
क्षितिज 5 4। खोइ त स्वस्तिका उता गएर डबल ऊ तपाईँको 10 नम्बरमा छ उसले गरेको, हेर्नु त।
10 नम्बरमा हुनुहुन्छ। श्रुति दिदीको रोल केमा छ भन्दै हुनुहुन्छ। मैले भिडियोहरू 2-3 वटा रिपोस्ट गरेको छ, हेर्नु न।
जय हनुमान ज्ञान गुण सागर, जय कपिल त्रिलोक उजागर।
जयाजी thank you. 10 नम्बरमा देख्नुभयो?
10, 9, 10 नम्बरमा हाम्रो विशाल तामाङ।
होइन, दुईटा चेरीको फोटो छ नि, चेरीको। ए ला, उता उडिसकेछ, अब त्यहाँबाट को आइसकेछ?
ए चेरीवाला एकजना हुनुहुन्छ, चेरीवाला हुनुहुन्छ, स्वस्ति बिबी लेखेको चेरीवाला हुनुहुन्छ होइन।
स्वस्तिका जा। हो हो।
उहाँ हेर्दाखेरि यसो नर्स सर्स हुने खालको प्रकृतिको देख्छु है। ल
हो, नर्स हो।
नर्स हो। यस्ता चेरीको फोटोहरू राख्ने अनि यस्तरी सेल्फी खिच्ने व्यक्तिहरू चाहिँ धेरै जस्तो नर्स हुन्छन् है। यो चाहिँ सत्यता हो।
हो, नर्स हो। ल अब भन्नु न त नि।
ल तपाईँको है सामाजिक दायित्वहरू चाहिँ एकदम बढेर जानेछ है। नाम पनि कमाउनु हुँदो रहेछ, दाम इनाम प्रतिष्ठाहरू पनि कमाउने देख्छु। तपाईँको त है सन्तान प्राप्ति हुने पनि योग देख्छु है। अबको वर्ष दिनभित्रमा चाहिँ सन्तानको कुनै पनि योग हुन सक्ने पनि देखेको छु है मैले। यदि विवाहमा जानुभयो भने है केही महिनाको चाहिँ हुन सक्छन्। शुभचिन्तकहरूको सहयोग पनि जुट्ने देख्छु हाम्रो है चेरीजीको, स्वस्तिजीको। सहयोगको आशा चाहिँ देखाउने मान्छेहरूले चाहिँ अलिकति धोका दिने रहेछन् तपाईँलाई है। तर तपाईँले यस्ता सानातिना मसिना कुराहरू चाहिँ ख्याल वास्ताहरू नगर्ने व्यक्ति हुनुहुँदो रहेछ है। आफ्नो काम गर्ने, पढाइ एकदम राम्रो छ तपाईँको, उच्च हुने देख्छु। तपाईँले गरेको काममा पढाइमा अत्याधिक धेरै खर्चहरू लाग्नेछ है। फाइदाहरू चाहिँ कम्ती कम्ती मात्रामा हुँदै जान्छन्। मोबाइलमा अनावश्यक फोटोहरू अत्याधिक धेरै मात्रामा राख्नु हुँदो रहेछ, चाहिँदो भन्दा बेसी है, चाहिँदो भन्दा बेसी नै त्यस्तो कुराहरू चाहिँ राख्ने बानी रहेछ। केही कुराहरू चाहिँ हटाउँदा पनि राम्रो देख्छु। प्रेम र मित्रताको सम्बन्ध त एकदम राम्रो छ। प्रेमको गहिराईमा त तपाईँले त डुबुल्की मार्ने, चुम्बन गरेर फर्किने शुद्ध देख्छु मैले त। प्रेम त उहाँको
फर्किने चाहिँ किन, चुम्बन गरेर त्यहीँ बस्दा भएन?
चुम्बन गरेर माथि फर्किसकिसके पछाडि नयाँ बाटोमा नयाँ दिशामा जानुहुन्छ कि सँगै आउनुहुन्छ। विवाहको गठबन्धनमा जानेको लक्षण हो। के आयो माथि धुवाँ उडिरहेको छ त हाम्रो माथि बारमा, कसले के गर्नुभयो, धुवाँ उडाउनु भयो है त्यहाँनिर आएर। मैले यो धुवाँ उडाएँ भन्दाखेरि एउटा कथा याद आयो। एक दिन चाहिँ नि एउटा सानो झिँगा चाहिँ युद्धको बेला चाहिँ युद्ध रहेछ अरे, सानो झिँगो चाहिँ गुरु यो त अति भयो भन्दै हुनुहुन्छ।
के छ? Thank you.
अब के गर्नु त, अब उहाँ शक्तिशाली हुनुहुन्छ, माता हुनुहुन्छ है, स्वयं हनुमान हुनुहुन्छ, रक्षा गर्नुहुन्छ। हामीहरूकै रथ रक्षा गर्ने व्यक्ति नै उहाँ हो, शोभा बढाउने डिकीजी। यतिको त हुनै पर्यो नि, यतिको तेज भएन भने त हामी त रथबाट उतारिहाल्छौँ नि।
ल ल ल, पर्सि म पनि जान्छु 10 बजे ठ्याक्कै।
ल हुन्छ, लास्ट ल यति। मैले कथा भन्दै थिएँ, एक दिन चाहिँ युद्धको मैदानमा चाहिँ रथ, कृष्णको रथ चाहिँ है यसरी गुडुडुडु गइराखेको बेलामा तपाईँ माथि हुनुहुन्थ्यो है। एउटा झिँगा चाहिँ गएर चाहिँ, एउटा झिँगो गएर चाहिँ रथको पाङ्रामा गएर बस्दो रहेछ है, सानो झिँगो चाहिँ।
होइन स्वस्तिका।
अनि उसलाई चाहिँ के लाग्दो रहेछ भने चाहिँ मैले सारा विश्व ब्रह्माण्ड हल्लिने गरी धुलो उडायो भन्ने खालको उसको सोच हुँदो रहेछ कि। कति हाम्रा साथीहरू, कति मान्छेहरू चाहिँ त्यस्तो हुनुहुन्छ, तर दृश्य चाहिँ फरक हुन्छ, तर आफूलाई चाहिँ त्यस्तो लाग्ने। ल बोयफ्रेन्ड चाहियो भन्दै हुनुहुन्छ, बोयफ्रेन्ड भएर बोयफ्रेन्डको खोजी गर्दै आउनुभएको छ, स्वागत छ है कलुवाजीलाई, welcome छ। कलौटीजीलाई पनि बोलाएर ल्याउनुहोस् है। यहाँ भर्खर बालुवाको कुरा ल्याउँदै थियो, बालुवा र बलौटीको कुरा आउँदै थियो, ठ्याक्कै आयो।
ओके धरेलजी।
एभ्रिथिङ गोइङ न्यू भन्दै हुनुहुन्छ। ल सबै राम्रो। मेरो पालि जेनिसजीको।
गुड मर्निङ युवराजजी।
कलौटी बिरामी छे भन्दै हुन्छ। कलौटीको लागि चाहिँ गुरुजीले है अलिकति थोरै गुरुजीले गरेको कर्मको 5% चाहिँ खर्च गरेर तपाईँको कलौटीजीलाई चाहिँ एकदमै है 5% गुरुजीले जीवनमा गरेको कर्मको फल चाहिँ है उहाँको कलौटीजीलाई चाहिँ खर्च गर्नुहुन्छ है।
ओके डेभिलजी।
गुरुजीले जीवनमा गरेको राम्रो कर्मको 5% फल चाहिँ है उहाँको स्वास्थ्य निको हुनलाई चाहिँ हाम्रो कलौटीजीलाई लागोस् है, एनर्जी गुरुजीको शरीरबाट चाहिँ स्वत जाओस् है उहाँलाई।
गुड मर्निङ विकासजी।
मैले उहाँका लागि मैले गरेको कर्मको केही राम्रो फल चाहिँ है उहाँको लागि खर्च गरेको छु आज। ल, यो गुरुले राम्रो कामहरू गर्दैछन् भन्दै हुन्छ। ल, धेरै धेरै धन्यवाद जेनिसाजीलाई, धेरै धेरै धन्यवाद है। मेरो भनिदिनु भन्दै हुन्छ। निशाजी आउनुभएको छ। मलाई उहाँलाई चाहिँ सामान्य खालको
एउटा बोयफ्रेन्ड चाहियो भन्ने बित्तिकै तपाईँले दिन सक्नुहुन्छ। तपाईँले बोयफ्रेन्ड, ल मलाई पनि बोयफ्रेन्ड चाहियो खोजिदिनु त, ले हेर्नु त कस बोयफ्रेन्ड कहिले भेटिने योग छ?
तपाईँको त त्यो बाटोमा त अगाडि बढिसक्नु भएको छ।
छैन।
तपाईँलाई प्राप्त भएको दिन थाहा हुन्छ है। अहिले चाहिँ तपाईँ निकै अगाडि बढिसक्नु भएको छ। प्राप्त भएको दिन चाहिँ ए हो पो रहेछ त, साँच्चै त मैले त त्यतिखेर यादै गरेको थिइनँ भन्ने हुन्छ तपाईँलाई।
छैन, ऊ छैन, सिङ्गल हो।
हुन्छ, मैले त तपाईँको हिजो हेर्दैको थिएँ नि, कति कुराहरू याद गर्नुभयो कि भएन है, मैले हेर्दैको थिएँ। एकदम धर्मात्मिक।
तपाईँले आफै भन्नु होइन, केही नमिलेर तपाईँले आफैले सपनामा देख्नुभएको होइन? अनि हेरेको कुरा त केही मिलेर
मैले त्यो त राहु र केतुको जुन शनिको दशा थियो नि त्यसमा चाहिँ नमिलेको हो नि त, मैले फुकिदिएको थिएँ नि त, फुकेको कुरामा चाहिँ नमिलेको हो।
आज फुकेकोमा पनि भोलि विचार गर्छु।
डिकी छ त भन्दाखेरि डिकीका लागि त 3जना लाइनमा भइसकिसके डिकीका लागि त लु उहाँलाई 3जनै चाहिएको अरे। साह्रै तेज हो यस्तो व्यक्ति, साह्रै तेज। तपाईँको तपस्या गरेको अनुसारको तपाईँले है तपाईँको जीवनमा आउँछ श्रुतिजी, एकदमै राम्रो ज्ञानी धर्मात्मी व्यक्ति है, पढे लेखे
ज्ञानी कोही छोरा मान्छे हुँदैनन् हौ।
हुन्छन्। अब समय आइसकेको छ त्यो आँखाले देख्ने है, त्यो आँखाले देख्ने समय आइसकेको छ। अब ज्ञानी पुरुषहरू मात्र देखिन्छन्,
अब आँखाले देख्ने हो, आँखाले देख्न मात्रै बाँकी हो हुन चाहिँ, तर कहिले देख्छु भन्नु त?
कहीँ कतै त देखिसक्नु भएको छ जस्तो लाग्छ मलाई। हुन्छ, नआत्तिनु, जति ढिलो हुन्छ नि, जस्तै पाँच पाण्डवहरूले पनि वनवास गएर जति ढिलो भएको थियो त्यति राम्रो राज्यहरू चलाएको थियो।
छैन देखेको।
रामहरू पनि वनवास गएर जति ढिलो चलेको थियो नि त्यति राम्रो राज्य र घर परिवार चलेको थियो है उहाँहरूको पनि।
खै अब हेरौँ, भोलि चामल पकाएर खान्छु अनि कस्तो असर गर्छ शरीरभित्र हेर्छु। भोलि नै मेरो पेट दुखेर पुरै झाडा पखाला लागेर भमिट भयो। तपाईँलाई चाहिँ म बाँकी छोड्दिनँ।
हुन्छ, आउनुहोस् न, आउनुहोस्, मलाई पनि बरु पाताल लोकतिर म पनि गएर एकछिन बसेर आउँला।
तपाईँ ओहायोमा होइन?
हजुर, ओहायोमा छु, एक्रोन ओहायोमा बस्छु म।
ए अहिले त जाडो छ, गर्मी भएपछि आउँछु नि।
यतातिर आउने ओहायोतिर,
अँ कि तपाईँ आउनुहुन्छ त यता?
नर्थ क्यारोलिना। म मेरो धुलाई खानालाई म आउनु त्यहाँनिर। अनि कति टाढा पर्छ यहाँबाट नर्थ क्यारोलिना? म त कहिले गएको छुइनँ त्यो साइडमा।
8 घन्टा जस्तो ड्राइभ,
मेरो एमाजोनले चाहिँ धेरैतिर लान्छ कि, एमाजोनले चाहिँ त्यतातिर कतै खुलेको रहेछ भने म एप्लाई गरौँला है।
8-10 घन्टा लाग्छ। ए ठिक छ, यतै गर्नु न, छिमेकी भएर बस्नुपर्छ।
अनि मेरो भिडियोहरू खिचिदिनु, एक दुईवटा फोटोहरू खिचिदिनु है, मलाई त्यति भए पुगिहाल्छ। मलाई त फोटो र भिडियो खिच्ने साह्रै सोख, एकदम म सोखिन छु है। नयाँ लुगा लगाएर घुम्ने फुरुक फुरुक है।
ठिक छ ल।
तपाईँलाई भनेर आएको भन्ने हुन्छ। अब जाने तपाईँ?
अँ म जान्छु,
ल हुन्छ, धेरै धेरै धन्यवाद।
म भोलि भेट्छु।
हुन्छ माताजी।
हस्, तपाईँलाई पनि हस् त, बाई।
भिडियो चाहिँ गर्नु भन्दै हुनुहुन्छ। भिडियो त गर्नुपर्छ नि, भिडियो बनाउनुपर्छ, भिडियो गर्नुपर्छ है।